दर्शकहरू, आज हामी विगतभन्दा केही फरक प्रकृतिको समाचार सम्प्रेषणको यो तयारीमा जुटेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, यो वसन्त ऋतु लागेसँगै सिन्धुली जिल्लाको यो बीपी राजमार्ग र मदन भण्डारी राजमार्ग अहिले शोभायमान बनेको छ। वसन्त ऋतुको आगमनसँगै मदन भण्डारी राजमार्ग र बीपी राजमार्ग आसपासमा रहेका बोट वृक्षहरूमा अहिले नयाँ पालुवा पलाएसँगै अहिले बीपी राजमार्ग र मदन भण्डारी राजमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मनमोहक दृश्यले आनन्दित तुल्याएको छ। र विगतका दिनहरूमा यो राजमार्गमा यात्रा गर्दाखेरि केही कष्टकर हुने देखिए तापनि तर यो वसन्त ऋतु लागेसँगै यो राजमार्ग आसपासमा रहेका साल, सिसौ लगायतका विभिन्न प्रजातिका बोट वृक्षहरूमा नयाँ पालुवा पलाएसँगै र फुलहरू फुलेसँगै यो राजमार्गको यात्रा अहिले आनन्दमय बनेको छ। र हामी देख्न सक्छौँ यो राजमार्ग अहिले नेपालको नभएर विदेशी राजमार्ग जस्तो अहिले सौन्दर्यमय देखिएको छ। र यो राजमार्गमा गुड्ने सवारी साधनहरूले अहिले सहज ढङ्गले यात्रा गरिरहेको अवस्थामा यहाँका यी राजमार्गका दृश्यहरूले यात्रा गर्ने यात्रुहरूलाई मन्त्रमुग्ध तुल्याएको छ।
जङ्गलमा रहेका विभिन्न किसिमका पशुपन्छीहरूको सुमधुर किसिमको स्वरहरू सुन्दै र तिर्खा लाग्दैको अवस्थामा चुरे क्षेत्रबाट पलाएको कञ्चन पानीले प्यास मेटाउँदै विगतको वर्षभन्दा यस वर्ष वसन्त ऋतुसँगै सवारी साधन र यात्रुहरूको घुइँचो पनि बढेको छ।
र यो चुरे भावर क्षेत्रमा पर्ने यो बीपी राजमार्ग र मदन भण्डारी राजमार्गबाट यातायातका साधनहरू आफ्नो गन्तव्यमा पुग्ने क्रममा यो राजमार्गहरूका मनमोहक दृश्यहरू सँगाल्दै र अवलोकन गर्दै अलि यात्रुहरूले यात्रा गर्दाखेरि अत्यन्त आनन्द महसुस गर्नुभएको छ। र यहाँ विभिन्न चराचुरुङ्गीहरूको आवाज, वन्य जन्तुहरूको प्रत्यक्ष अवलोकन आदि कारणले गर्दा पनि यो वसन्त ऋतुको यात्रा बीपी राजमार्ग र मदन भण्डारी राजमार्गमा सहज, सुन्दर र आकर्षक बनेको छ। एभेन्युज खबरका लागि शङ्कर कार्की, बीपी राजमार्ग, सिन्धुली।